अत्यन्तै उत्कृष्ट पुस्तान्तरणको एउटा उदाहरण, ज्वलन्त उदाहरण तपाईँ हाम्रो बिचमा लिएर आउँदै हुनुहुन्छ। सबैजनाले यो भूमे गाउॅंपालिका वडा नं. ६ स्यालासुर्पाको पैसरु नाचलाई अत्यन्तै नजिकबाट निहालिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
थोरै बिचमा छु, त्यसपछि भिडियो बनाउँछु है। अहिले यहाँ साना साना बाबुहरूले चाहिँ आफ्नो नाचो राखिरहनु भएको छ।
हामी छैटौँ भूमे साँस्कृतिक महोत्सव खुल्ला प्रतियोगिताको यो दोस्रो दिनमा विभिन्न किसिमका कला संस्कृतिले भरिपूर्ण विभिन्न टोल बस्तीहरूमा लुकेर रहेका प्रतिभाहरूलाई आम दर्शकहरूको माझमा प्रस्फुटन गर्दै यो समयसम्म आइपुगेका छौँ। यद्यपि यहाँनिर तपाईँ हाम्रो बिचमा भूमे गाउॅंपालिका वडा नम्बर 6 स्यालासुर्पाले आफ्नो उत्कृष्ट पैसरु नाच प्रदर्शन गरिराख्नु भएको छ। विशेष गरी यहाँहरूको समय करिब करिब अन्तिम चरणमा पुर्याएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। वास्तवमै समयको पाबन्दीलाई मध्यनजर नगर्ने हो भने हामीले यी साना साना बाबुहरूको त्यो नाचलाई अझै पनि आम दर्शक महानुभावहरूले रुचाइराख्नु भएको छ। त्यो भावना र त्यो भाव हामीले बुझिरहेका छौँ। आज साँच्चीकै भूमे गाउॅंपालिका वडा नम्बर 6 स्यालासुर्पाको यो टिम विगत दिनहरूमा, विगत वर्षहरूमा पनि भूमे गाउॅंपालिका सरकारका प्रमुख श्रद्धेय अध्यक्ष हरिप्रकाश श्रेष्ठले स्वयं आफैले पनि यो नाचलाई निहाल्दै गर्दाखेरि मलाई लाग्छ उहाँको एउटा मन पनि, एउटा भावना पनि गौरवान्वित भएको छ भन्ने मलाई अपेक्षा लिएको छु। किनभने हामी यो भूमे महोत्सव छैटौँ महोत्सवसम्म आउँदै गर्दाखेरि धेरै कला संस्कृति प्रेमी महानुभावहरू उत्पादन हुनुभएको छ र विशेष गरी त यो बच्चा अवस्थामा सिकेका कुराहरू हामीले वृद्ध अवस्थासम्म पनि भुल्न गाह्रो हुन्छ। त्यो हिसाबले कला र संस्कृति सबै कुराले भरिपूर्ण भएर हामी अगाडि बढ्नुपर्छ। विशेष गरी यो स्यालासुर्पाको टिम प्रत्येक वर्ष हुने गरेको यो भूमे साँस्कृतिक महोत्सव प्रतियोगितामा सदैव यहाँहरूको उपस्थिति रहेको छ र यहाँहरूको उपस्थिति र विशेष गरी अहिले जुन हाम्रो बिचमा साना साना बाबुहरू नाचिराख्नु भएको छ, यी बाबुहरूलाई यहाँसम्म पुर्याउनको लागि सहयोग गर्नुहुने हाम्रो गुरुहरू, अग्रजहरू, कला संस्कृति प्रेमी महानुभावहरू सबैलाई फेरि पनि हामी यो आयोजक मूल समारोह समितिको तर्फबाट हार्दिक धन्यवाद एवं नमन व्यक्त गर्न चाहन्छौँ। पक्कै पनि यहाँले दिनुभएको मार्गदर्शन तसर्थ छिटोभन्दा छिटो क्याम्सीको समूहलाई उपस्थित भइदिनको लागि विनम्रता अनुरोध गर्दै त्यसको पछाडि भूमे गाउॅंपालिका वडा नम्बर 2 खाबाङको टिमलाई अन्तिम प्रस्तुति यहाँहरूको रहने भएकोले सबैजना उपस्थितिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भूमे गाउॅंपालिका वडा नम्बर 3 क्याम्सीको टिमलाई फेरि पनि म निमन्त्रणा गर्न चाहन्छु। यहाँहरू जहाँ हुनुहुन्छ छिटोभन्दा छिटो यहाँहरूको उपस्थितिले हामीलाई साथ र सहयोग हुनेछ भन्ने अपेक्षा हामीले बोकेका छौँ।